ओहो, कुन बाइक पनि सर्भिसिङ गर्ने बेला भइसकेछ। अब 300-400 किलोमिटर कुद्यो भनेदेखि बाइक सर्भिसिङ गर्ने बेला भइहाल्यो। त्यो तेल पनि छैन। यो उसले मलाई हावा लाउँदा लाउँदा वाकदिक लायो। खोलिदिनु है। यो पाराले दर्शक नमस्ते Nepal, welcome back to my channel. ओहो कुद्छ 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 बुढो बाघ कुद्छ है, कुदाएपछि कुद्छ बुढो बाघ। बुढो बाघको अगाडि नआउनुहोस्, झम्टिन्छ। त्यो सधैँ चाहिँ आज पनि मेरो डेली रुटिनको एउटा रुटिनमा पर्ने भन्ने कुरा हो जिम। अहिले चाहिँ म 7 बज्न बज्न लाग्यो जिम जाँदैछु। जिम गएन भनेदेखि के नपुगे के नपुगे के नपुगे हुन्छ क्या। सो देख्न सक्नुहुन्छ तपाईँहरू, घाम झुल्किन लागेछ झुल्किन लागेछ, तर कतिखेर झुल्किन्छ थाहा छैन। हेर्नु न, red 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 आएको छ अगाडि अगाडि। अनि यस एउटा लेटेस्ट न्युज तपाईँहरूसँग सेयर गर्न मन थियो मलाई। बालेनको नयाँ गीत हजुरले सुन्नुभयो कि भएन, गएर चेक गर्नु होला। यस्तो राम्रो छ, यस्तो देशभक्ति छ, सुन्दाखेरि गुजबम्स आउँछ। मलाई त गुजबम्स आयो। यस एउटा राष्ट्रसेवक छोरोले सधैँभरि त्यस्तै नै शब्दहरू लेख्छ क्या, त्यस्तै नै लिरिक्सहरू हुन्छ क्या। एउटा राम्रो मान्छेको, एउटा देशप्रति भावना बोकेको मान्छेको। जहिलेदेखि मैले बालेनको भगवान मन्दिरमा भन्ने गीत सुने तहिलेदेखि म बालेनको फ्यान भएको हो। यो मान्छे देशभक्तै हो, नभए एउटा साधारण मान्छेलाई त्यस्तो खालको लिरिक्स लेख्न सक्ने अनुभूति पनि हुन सक्दैन, उसले त्यो सोच्न पनि सक्दैन। त्यो मान्छेलाई एकचोटि त चान्स दिनुपर्छ, हामीले दिनैपर्छ। दिएन भनेदेखि हामीलाई पाप लाग्छ। अहिले चाहिँ मेरो बाइकमा पेट्रोलको लेभल हेर्नु न, पेट्रोलको लेभल हेर्नुहोस् तपाईँहरू, म कहाँसम्म पुगिसकेँ भनेर यहाँसम्म यहाँ थाहा पाउनुहुन्न। पेट्रोलको लेभल हेर्नु त, पेट्रोल हालेर गइदिउँ ल, नभए फ्युल पम्प बिग्रिन्छ भनेर फेरि टेन्सन दिएको छ। 1000 कि 2000 वाला त फ्युल पम्पको मोटर हालेको छु मैले। त्यो मोटर पनि एक महिनासम्म काम गर्दो रहेछ, त्यसपछि त मोटरले पनि काम नगर्दो रहेछ नि त, पहिला जस्तै हुँदो रहेछ। आउनुहोस् आउनुहोस् सरहरू, आउनुहोस् त। हाल्नुहोस् त फुल। हो हो, जाँदैछ जाँदैछ, कतिको जाने हो, हल्का हाल्नु। बस बस बस। 12:40, बिहान बिहान 12:40 खायो यसले। सो 1240को पेट्रोल हालेँ, यो ठ्याक्कै मलाई कति हप्ता पुग्छ भने एक हप्ता पुग्छ, किनकि डेली 10 किलोमिटर आना 10 किलोमिटर जान भनेपछि 20 किलोमिटर होइन, अनि अलिअलि यता यता घुमिँदाखेरि एक हप्ता चाहिँ मलाई टक्कै पुग्छ। भनेपछि अर्को सर्भिसिङ गरुन्जेलसम्म पुगिसक्छ। ओहो देखो न गाइस, देखो न देखो न देखो न, ओ my god, what a beautiful sunrise केटा हो। हेर्नुहोस् यस्तो दामी सनराइज भएको छ, आम्मामा कस्तो दामी देख्यो ल।
आमामा हेर्नु, what a beauty man, what a beauty sunrise, my god. Mood नै फ्रेस बनायो त, एकदम मोटिभेट बनायो त यार। यो त बालनको गीतभन्दा धेरै मोटिभेट गराएको थियो यसले मलाई। आमामामामामा, what a beauty, कसम भनेको यो त लाखौँको हो यार, लाखौँको हो। सो के छ, सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। अब त चुनावको माहौल आउँदैछ देशमा। देश बाहिर रहने साथीहरूले पनि आफ्नो घरमा फोन गरेर भनिसक्नुभयो होला, योपल्ट त राम्रो मान्छेलाई हाल्नुहोस्, हाम्रो मान्छेलाई होइन भनेर। यस, योपल्ट एकदमै देश चेन्जेस गर्नुपर्ने छ। देशमा अलिकति भए पनि चेन्जेस ल्याउनु पर्ने छ। युवाहरू नै हो चेन्जेस ल्याउने, हामी नै हो चेन्जेस ल्याउने। त्यही भएर आफ्नो घरमा अलिकता भए पनि कोअर्डिनेट गरौँ, अलिकति भए पनि सम्झाउँ बुझाउँ होइन। थाहा छ हामीलाई, हाम्रो बुवा हजुरआमा मम्मीहरू चाहिँ अब पुरानो पार्टीसँग यति घुलमेल भइसक्नु भएको छ कि एमाले, काङ्ग्रेस, माओवादी भने त उहाँहरूलाई एडिक्सन जस्तै हो, ड्रग्स जस्तै हो, छोड्न सक्नुहुन्न, नराम्रो सुन्न सक्नुहुन्न। तर पनि हामीले सम्झाउने काम चाहिँ सम्झाइ नै रहनुपर्छ। होप यो वर्षको चुनावले देशमा एउटा नयाँ राम्रो कुराहरू ल्याओस्, त्यही त चाहन्छौँ नि होइन। हाम्रो आफ्नो देशमा राम्रो कुरा चाहँदैन त, हामी चाहँदैनौँ, हजुरहरू चाहनुहुन्न, सबैजनाले चाहन्छ नि। त्यही भएर अनि मैले अब यसो एउटा एनाउन्समेन्ट गर्न मन लागिरहेको थियो। सधैँ नै छिटै नै हामी एउटा लङ राइड जाने भन्ने सोचिरहेछौँ, यो बाइक र अरू मेरो साथीहरूको बाइक, तर एकदमै अलिकता क्वालिफाइड, अलिकता बुझेको राइडर्सहरूसँग जान मन छ, किनकि सबैसँग जानलाई एकदमै रिक्सी हुन्छ। एउटाले सानोले मिस्टेक गरिदियो भनेदेखि होल राइड नै क्यान्सल हुनसक्छ, होल राइड नै बिथल्लो हुनसक्छ, होल राइड नै खल्लो हुनसक्छ। त्यही भएर अब राइड जाँदाखेरि या तपाईँहरू पनि राइड जाँदै हुन्छ भनेदेखि अलिकति बुझेको मान्छे, अलिकता धैर्यता गरेको मान्छे, अलिकता अनुशासनमा हिँड्न सक्ने मान्छे, अलिकता अनुशासनमा हिँडेर नै भाइब्स लिन सक्ने मान्छेलाई राइडमा लिएर जानु होला, किनकि राइड भन्ने कुरा एउटा रेस्पोन्सिबिलिटी भन्ने कुरा पनि हुन्छ होइन। किनकि सबैजनासँग जानुपर्ने हुन्छ, एउटालाई केही भयो भनेदेखि सबैजनाको मन नमिठो हुन्छ, नराम्रो हुन्छ। त्यही भएर ओहो, यो सनराइजले त मेरो आँखै टल्लक्क टल्कायो नि। आम्मामामामामा, मलाई त यतिखेर धरानको याद आइरहेको छ यार। बिहान बिहान धरानको भाइब्स त यस्तो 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 यस्तै हुन्छ, यस्तो मजा आउने भाइब्स हुन्छ नि। फेरि धरान पनि अब the city of fashion, the city of modern भन्छन्, जानुपर्ने छ धरान पनि। ओहो, यो पार्ट कहिले बनाउँछ यहाँ, जहिले यस्तै छ हेर्नु न, ड्याङ ड्याङ डुङ डुङ ड्याङ ड्याङ डुङ डुङ हुन्छ अब। ओहो हो, झन् हावा बेसी लागिएछ, चेकै नगरी हालियो, ड्याङ ड्याङ डुङ डुङ ड्याङ ड्याङ डुङ डुङ उफार्यो। मैले चाहिँ शनिबार र आइतबार चाहिँ रेस्ट गरेँ जिमको लागि, किनभनेदेखि रेस्ट नपुगेरै होला, अलिकता जिउ अलिकता फुर्तिलो थिएन क्या, त्यही भएर मैले चाहिँ ल शनिबार र आइतबार चाहिँ रेस्ट गरिदिउँ नै भनेर मजाले रेस्ट पुऱ्यायो मैले। मेन त मेरो सुताइ पुगायो क्या, 8-8 घन्टा मैले सुतेर आएको छु। अब आज चाहिँ मेरो फेरि चेस्ट र सोल्डरको वर्कआउट छ, मजाले चेस्ट र सोल्डर गर्नुपर्ने छ। चेस्ट त अलिअलि ग्रो अप भएको छ, सोल्डर अलिकता भएको छैन, त्यही भएर सोल्डरलाई फोकस गरिरहेको छु। के हो यो, मैले बोलेको आवाज त मलाई नै कानमा टिङ्ग हानिरहेको छ यार, अलिक धेरै नै बोलिरहेको छु के हो ठुलो स्वरमा। आमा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 । पहिला यहाँनिर नै केटिएमको सोरुम थियो, अहिले केटिएमको सोरुम हटाएर केटिएम लसमा गएपछि अहिले अर्कै सोरुम निस्केछ। त्यही भएर यो यता लाहानतिर पनि एउटा सोरुम भइदियो भने दामी हुन्थ्यो, तर के गर्नु, सबै केटाहरू काठमाडौँ गएर किन्दो रहेछन्, अनि यहाँको सोरुमको त सेल चाहिँ नभएपछि त अनि लसमा जाने भइहाल्यो नि होइन। अब बिहान बिहानै म जिम चाहिँ किन नगएको भनेदेखि अहिले जाडो पनि छ बिहान बिहानै होइन, अलिकता चिसो पनि लाग्छ, अनि प्लस अलिकता बिहानै जिममा अलिकता क्राउड हुन्छ, अलिकता भिड हुन्छ, त्यही भएर बिहानभन्दा पनि ठ्याक्क 7 बजीतिर जाँदाखेरि चाहिँ अलिकता क्राउड पनि नहुने, अनि प्लस धेरै मान्छे पनि नहुने। फेरि मलाई बिहान बिहानै भोक लागिरहेछ। अबे चाइनिजहरू कहिले बनाउँछस् रोड पक्का? यही चाइनिजहरूको मनमानीले गर्दा हो अहिलेसम्म रोड नबना, धुलो खाएको खाएकै छ, धुलो खाएकै खाएकै छ, धुलो खाएकै खाएकै छ।
यस्तो बनाएको छ रोड पनि, अनि बाटो बिगारेर बाइक बिगारेर धुट्टो। क्षतिपूर्ति दे हामीलाई, क्षतिपूर्ति they, bike बनाएको बाइक बिग्रेको क्षतिपूर्ति they Chinese. हामी पनि धर्ना लिन जानुपर्छ क्या, आन्दोलन गर्न। यहाँको अब मजदुरहरूले अब पैसा दिएन भने चाइनिजको होइन सिधै आन्दोलन गर्न जान्छु। चाइनिज पनि युज टु भइसक्यो, यहाँ सधैँ आन्दोलनै हुन्छ भन्दै। चाइनिज पनि कम बाटो भइसक्यो नेपालमा आएर, एकदम त्यो घुसखौरी भइसक्यो क्या चाइनिजहरू पनि हुन्छ नि करप्टेड। आफ्नो देशमा त यिनीहरूले अब करप्ट गर्न पाउँदैन होला, अब यहाँ नेपालमा आएर सिकिसक्यो। है, हावा बेसी हालेपछि लास्टै उफार्दो रहेछ। हावा बेसी हो, हावा बेसी हो। हेर्नुहोस् न कस्तो दामी सनराइज देखा, हेर्नु न। मैले झुटो बोले हो त होइन नि। ओहो हो। 2 नम्बर रोडमा तपाईँहरूलाई जिम गर्न मन छ भनेदेखि म गर्ने जिम चाहिँ यही हो है, the fitness station. The fitness स्टेसनभन्दा माथि जानुभयो भने चाहिँ the spa आउँछ, स्पा गर्न मन छ भने पनि जाँदा हुन्छ। ल मजा आउने भयो आज जिम गर्नलाई। वेट। आज मेरो चेस्टको र सोल्डरको थियो, सोल्डरको दुईवटा हाने, यो चाहिँ लास्ट हो। अनि चेस्टको तिनवटा थियो, तिनवटा हानिसकेँ।
बन्द भइसक्यो दाइ।
बन्द भएको छैन, ठिक छ। म नेकेड चाहिँ किन भएको भने माथि किन खोला भनेदेखि जहिले पनि जिममा चाहिँ आफूलाई मोटिभेट राख्नुपर्छ क्या। अनि त्यो मोटिभेट लिएर अनि त्यो भित्रबाट एनर्जी बुस्ट गर्नुपर्छ क्या। किनकि सधैँ एउटै काम हो नि त, रोज 365 डेजमा 365 डेज नै आउनुपर्ने हुन्छ। प्रत्येक दिन तिमी मोटिभेट हुनुपर्ने छ, प्रत्येक दिन आफूलाई सिसामा हेरेर मेरो प्रोग्रेस हुँदैछ भनेर त्यो माइन्ड सेट लिएर अनि भित्रबाट त्यो एनर्जी लिनुपर्छ क्या। त्यही भएर मैले यो खोला, तपाईँहरू अन्यथा नलिनु होला, मैले बडी देखाएँ यो देखाएँ होइन, तपाईँहरूसँग जहिले पनि म एकदम तपाईँहरूभन्दा तलै हो। सो मेरो यो last workout, thank you so much भाइ। सक्यो, अब 5 मिनटको कार्डियो रनिङ गर्छु, त्यसपछि प्रस्थान। Done 5 minutes, fucking 5 minutes, 5 minute running गरिसकेपछि चाहिँ मजा आउँछ। यो मेरो रनिङले 2-3 केजी चाहिँ लस पनि भएको छ, तर केही छैन, घरको अर्ग्यानिक घिउ र मासुको भातले यसलाई फेरि कभर गर्छु। ल केटाहरूको कोचिङ क्लास पनि सकेछ। पल पल जिना जिना तेरे बिना। ओहो कति भारी हो, कति जाम हो लाहान बजार पनि यस्तो जाम हुन्छ र? कहिलेकाहीँ चाहिँ लाहान बजार पनि जामै भइरहेको हुन्छ। मेन त यो बिचको यो उसले कन्स्ट्रक्सनले गर्दाखेरि जाम भइरहेको क्या। आमामा कत्रो जाम हो साँच्चै भन्दा त। यो के भएको छ? गेट लाग्दैन, यो गेटलाई ठिक पार्नु पर्ला जस्तो छ। यो ट्र्याक्टरहरूको फेरि आफ्नै पारा हुन्छ, यिनीहरू न चाहिँ लुकिङ ग्लास हुन्छ यो ट्र्याक्टरको न के, यिनीहरूलाई मतलब छैन को कहाँबाट आयो के आयो भनेर जस्ट अगाडि त्यो ह्यान्डलमा समात्यो बस्यो। त्यो ठुलै भिड भएको छ त के हो, आज म आउँदैछु भनेर हो के हो? ए छोडो छोडो, क्या है यो? हेर त रातो रातो सुन्तला, पहेँलो पहेँलो सुन्तला खान कस्तो मजा आउँछ होइन? है लान्छु अलिकति सुन्तला, लान्छु अलिकति। खै यो डेढ दुई केजी, 2 केजी जति जोख्नु त, 2 केजी जति जोख्नु न।
2 केजी सुन्तला, 6वटा केरा लिएर प्रस्थान अब घरतिर। यस्तै छ है यो नेपालको लाइफ चाहिँ अहिले। सबै छुटे पनि लाइफमा अलिकति जिम चाहिँ छुटेको छैन, त्यही हो। अनि टक्क अब यहाँबाट 9 बजे 8:30 बजीतिर म निस्किरहेको हुन्छु, ठ्याक्क त्यहाँ अब 10 मिनट 15 मिनटमा पुगिहाल्छु। अलिकति चलायो भने त छिटै पुग्छु, फेरि अलिकति माइलेज दिँदैन कि, माइलेजको त अब टेन्सन भएन कि। हत्तेरिका, धुलो देखेँ कि मलाई फेरि एलर्जी भइहाल्छ धुलो देख्ने बित्तिकै। पल पल जिना जिना तेरे, ओहो आमा के हो यो यस्तो यत्रो यत्रो खाल्टो देख्छु त आरसीडीलाई खाल्टो देखेँ कि म त डर लागिहाल्छ फेरि। खाल्टैदेखि बचेर है बचेर। ओहो हो, यो बिचमा के गरा हो के गरा हो कि यो चाइनिजहरूको दिमाग फुस्क्या हो कि मैले नबुझा हो कि। अब ल हेर्नु त कति धेरै आँपको गाछी कहाँ बगैँचा रोप्न खोज्यो यिनीहरूले। आहाहाहा। फेरि जिमबाट पिकनिक जाऊँ दाइ, पिकनिक जाऊँ दाइ भन्दैछ केटाहरू। फेरि मलाई खासै यो पिकनिक बिहेहरू वर्तमानहरू मलाई खासै जान मन लाग्दैन, म जाँदिनँ भने। अब तर त्यहाँको ट्रेनर भाइ अब आफ्नै भाइ हो, उसले जाउँ जाउँ दाइ भन्दैछ। Let's see, गयो भनेदेखि हाम्रो साथीसँग जान्छु म, मेरो अङ्कित साथीसँग जान्छु, त्यसकै गाडीमा जाउँला, त्यहाँ यसो गएको जस्तो गर्ने, तर मजाले घुम्ने यता भेडेटार धरानतिर होइन, त्यही भएर जानु पर्ला, अलिकति वर्थ इटै हुन्छ जस्तो लागेको छ। यति बाटो चाहिँ अहिलेसम्म बनाएको छैन कि, उतातिर चाहिँ बाटो बनाइसक्यो, सबै राम्रै छ बाटो। यति बाटो चाहिँ यिनीहरूले किन नसक्यो किन नसक्यो क्या। अलि आधिकल चाहिँ हेर न, हावा धेरै भएपछि बाइक यस्तो उफार्छ, इरिटेट बनाउँछ, इरिटेट। अझ यो बाटोमा त म मास्क नलाइकन नभए फुल हेलमेट नलाइकन त म हिँड्न सक्दिनँ क्या हावा धुलोले। मलाई धुलोदेखिकै एलर्जी छ, बेबाल एलर्जी। आफ्नै साउन्ड आफ्नै उसो सुनेर मेरो कानको जाली चिरचिर चिरचिर गर्दैछ भने। यो बाटो दिँदैन भने यही बाटो रकेट हानिदिउँ न, के भयो र। हेत्तेरिका हो, बाइक पनि सर्भिसिङ गर्ने बेला भइसक्यो। ओहो, चक्का चाहिँ लास्टै चिप्लिन्छ। पल पल जिना जिना तेरे बिना बिना। है यो बाटोमा अझै अब प्लान्टेसन हुने भन्दैछ क्या, यहाँ बगैँचा भन्दा पनि यो रुख यो बिचबिचको उँचो ग्याप एरिया छ नि, यसमा चाहिँ रुखहरू रोप्छ अरे क्या, फुलहरू रोप्छ अरे। अझै फुलहरू रुखहरू रोप्यो भने कस्तो बवाल देखिन्छ होला यो आम्मामामा है त। यो आरसीले माइलेज चाहिँ कति लिन्छ, कति दिन्छ हौ? मलाई त 10 वर्षपछि पो सोध्न मन लाग्यो त, माइलेज चाहिँ कति दिन्छ हौ भनेर। भनौँ त भनौँ, कसलाई थाहा छ माइलेज कति दिँदो रहेछ। मलाई त अहिलेसम्म अब माइलेज कति दिन्छ भन्ने कुरा पनि थाहा छैन यार। मेरो बाइकले एकदम एक्ज्याक्ट माइलेज थाहा छैन क्या, त्यही 20-25 दिन्छ भन्ने चाहिँ थाहा छ होइन, अब कति दिन्छ त। यहाँबाट एउटा बाटो बन्द, अर्को बाटोबाट स्वाट्ट गइदिउँ। आम्मामामामामामा। तर यो बाटोहरू एकदमै डरमर्दो छ, कहाँबाट के आइदिन्छ थाहै हुँदैन। रोड रोडमा खसीहरू बाँधिदिन्छ क्या, के खालको मान्छेहरू हो क्या यिनीहरू, अलिकति चेत भन्ने छैन। अब रोड रोडमा पनि खसी बाँधिदिने त पगार टालिदिने भन्नु त। अनि यस्तै छ है तराईको माहौल यस्तै छ। र यहाँको फेमस होटेल यो बाटिका भन्छ, अलिकता चल्न लायक, अलिकता चल्ने, अनि यसो चार्जिङ स्टेसनहरू सबै यसमा छ क्या। यसो आइरहेको हुन्छ सबैजना। म चाहिँ भित्र गएको छुइनँ कस्तो छ भनेर। आमा बाबा के हो स्कुल बस, बिस्तारै धीरे गर धीरे। अनि के हुँदैछ राइडिङ कम्युनिटीको गेमहरू कस्तो हुँदैछ, रेसहरू कस्तो हुँदैछ? यो पल्टको रेसमा राजकुमार कार्कीलाई पनि देखाएको थिएँ, ठिक छ। राजकुमार कार्कीको कमब्याक पनि राम्रो छ। त्यसपछि हाम्रो यो फर्स्ट के पो नाउँ हो, श्रीहरि पौडेलको पनि राम्रो छ, सबैको राम्रो छ है। हेर्दैछु है म त आउन नपाए पनि। ए कति रेस कति बाइक भनेर कुदी हिँड्नु यार, वाक्कै लागेर अनि यसो विश्राम लिएको नि। अब गएर होइन मजाले नुहाएर अनि टक्क ड्युटीमा बस्नुपर्ने छ। यस्तो हो कि ड्युटी चाहिँ फेरि मेरो एकदम ए टु जेड ड्युटी टाइपको चाहिँ होइन, जस्ट अब घरमा बसेको बेलामा यसो रमाइलो गरिदिउँ न त, केही सिकाउँ न त भनेर। यस्तो चोकहरूमा चाहिँ लास्टै डर लाग्ने क्या मलाई चलाउन, कहाँबाट के आइदिन्छ थाहै हुँदैन। होइन यो ट्रकहरूले कत्रो ओभरटेक लिएको, कत्रो स्पेस लिएको के, घरिघरि त ज्याममा हानिदिउँ कि जस्तो लाग्छ, तर बिचराहरूलाई पनि गाह्रै होला भन्ने कुरा हुन्छ क्या। घरि रिस चाहिँ उठ्छ है, फेरि रिस चाहिँ उठ्छ। ए स्नेक भाइ, ए स्नेक भाइ, ए कानमा इयरफोन लाएर मस्तले स्नेक हानेर हिँडेको छ। यसको त सबै यहाँ त डनै डन मात्रै छ है, डनै डन मात्रै छ है। त्यो बाटो अलि जाम छ, यो बाटो अलि गइदिउँ न एक। पल पल जिन अबे आमा हाइलक्स पनि तन्किएर हाइलक्स होइन रहेछ, फोर्डको कुन हो। मेरो यो बिहान बिहान, यो बिहान भन्दा पनि यसमा लाइटै बल्दैन, के भयो हो कसैलाई थाहा छ भने भन्नुहोस् त। यो मेरो डिजिटल बोर्डमा अगाडिको यो उसमा लाइटै बल्दैन भने कहिलेकाहीँ लाइट बल्छ, कहिलेकाहीँ फेरि बिस्तारै बल्दै बल्दै आउँछ, कहिलेकाहीँ बल्दै बल्दैन। राति चाहिँ औडा देख्यो, रातिमा औडा देख्यो के भएको कसैलाई थाहा छ भने भन्नुहोस् त। यसको कार्बन गएको हो कि कतै वायरिङ नमिला कि? वायरिङ त नमिलेको भन्न मिल्दैन किनकि नयाँ वायरिङ हालेको छु मैले। हे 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 जे होस् रमाइलो छ, घाम लागेको छ, जाडोको महसुस हुँदैछ, अझै पुस आउन बाँकी छ, पुस र माघको जाडो बाँकी छ, त्यसपछि हुन्छ फेरि गर्मी। आम्मामामामा गर्मी भनेपछि चाहिँ मेरो चाहिँ फेरि गर्मी पनि सानोतिनो गर्मी हो र खलखली पसिना आउने गर्मी। ए गर्मी के हो यो आमामा। जे होस् चाइनिजले गर्दाखेरि धेरै मान्छेहरूले जब काम पनि पाए, जब पनि पाए, राम्रो हो। पैसा दिँदैन र पो त फेरि धर्ना बसिहाल्छन्, गइहाल्छन् आन्दोलनमा, ए चाइनिज जिन्दाबाद, ए चाइनिज मुर्दाबाद भन्दै। अब हेर्नुहोस् न, अब मान्छेहरू यसरी बिचमा हिँड्न त मिल्दैन नि त। यस्तोहरूलाई के गर्ने भन्दै यस्तोहरूलाई अब त्यो त हिँड्ने बाटोबाट पो हिँड्ने हो त, जहाँ पायो त्योबाट त हिँड्न मिल्दैन नि त, होइन र? अब यहाँबाट म टक्क मासु लिन जानुपर्छ। म चाहेको भए यहाँ म हल्का स्टन्ट टाइपको देखाइदिन्थेँ, तर ठिक छ, आफ्नै गाउँ समाजमा धेरै स्टन्ट नगरौँ फेरि। ए फलानुको छोरा, ढिङ्गानाको छोरा यसो गर्यो, उसो गर्यो, त्यसो गर्यो, के गर्यो? केही गरेको छैन, बाइक मात्रै चलायो। अब यहाँ फेरि मासुको ड्युटी।
यहाँ 100 रुपियाँको मासु सधैँ लानुपर्छ। चिकन 300 कति ग्राम हुन्छ, 50 ग्राम कि 20 ग्राम हो। ल आजको डाइटको कोटा हो है। 100 रुपियाँको मासु, त्यसपछि अन्डा 5वटा। जिउमा चाहिँ वेट चाहिँ बढाएको छैन, प्रोटिन त लिइ नै रहेको छु। के हो के हो यार, मलाई त थाहै भएन यो के हो। ए जिमको सबभन्दा को को हिरोहरू छन् सब भनिदिनु त मलाई, के हो यो? वेट बढेन, कार्बो अनि कार्ब्स भएको बेसी खानु भन्छ, खै खाइरहेको छु। अब कति खानु यार, अब दिनरात खाइबस्न चाहिँ सक्दिनँ। के छ दाइ? दाईहरूको रमाइलो छ गाउँघरमा यस्तै हो। के छ दाइ, के छ भाइ, के छ अङ्कल, के छ बाबु भन्दै बस्यो। यो मेरो कोन बेरिङ कसरी अब मेरो साथीले आज जाउँ पाए इन्डियातिर गाडी बनाउन भन्दै थियो। अब कहाँ मेरो त्यत्रो फुर्सद छ गाडी साडी बनाउन म गइबस्छु। फेरि त्यो यस्तो हिरो बन्छ नि, गाडी कहिले काहीँ लिएर आउँछ कि आम्मामा, त्यसको रभाब हेर्नुपर्छ। ओहो त्यही हो, पुरै एलन मस्कै आयो जस्तो कि पुरै गाडी लिएर। ओहो ओहो, जाठालाई थाहा छैन मेरो घरमा 3-3वटा बस छ भनेर। एउटा कार लिएर आउँछ सानै ठुलो, त्यही भएर जाँदिनँ भाग जा त्यही भन्दै। यहाँ आफ्नो काम छोडेर जान पनि मिल्दैन म खासै। उतातिर चल्दैछ काम। रमाइलो छ। क्लिन भइसक्यो स्कुल पुरै, अब आइसक्नुभयो सबैजना। यता सबैजनाको आफ्नो आफ्नो आफ्नै ग्याङ छ। आजको ब्लग भन्दा पनि अब गाडी आइसकेको छ, त्यहाँ हटाइदिनु पर्ने यार। आज चाहिँ मैले ब्लग बनाउनु पाइनँ किनकि सधैँ स्कुलको के देखाउनु भनेर, त्यही भएर। गाडीले पनि टेन्सन दिन्छ क्या कहिले काहीँ। सो बस आइसक्यो, बस आइसकेपछि चाहिँ यहाँ बाइक पार्किङहरू यहीँ गरिदिन्छु क्या, त्यही भएर बस हटाउनुपर्छ। बस आइसक्यो। आज मैले स्कुलको देखाइनँ, सधैँ स्कुलको केही देखाउनु भनेर। स्कुल शान्त भइसक्यो, आनन्द भइसक्यो। अब एकछिन निस्किने हो, त्यहाँ घर बनाएको ठाउँमा जान्छु। आज कति काम भएछ घरमा हेर्छु, अनि त्यसपछि एकछिन तपाईँहरूलाई आज म श्यामपुर गाउँ डुलाउन लान्छु। श्यामपुर गाउँ मेरो पहिलाको जक्सन कस्तो थियो भनेर हेर्नु होला। ओ कहाँतिर? Oh my God, look at that sunset. यस्तो बवाल सनसेट देखिन्छ। हेरौँ न आज कति काम सकिसकेछ माथि, त्यही काम हेर्नु छ मलाई। यो चेक लाइट किन बलिरहेको छ, के प्रब्लम आयो फेरि इन्जिनमा? गयो गयो। ओहो कस्तो दामी सनसेट देखाएको छ। ए सनसेट हेर्नु न, त्यहाँ कस्तो दामी देखाएको छ। आज घरको काम कति सकियो भनेर हेर्न जाँदैछु म। आज मैले स्कुलको देखाउन पाइनँ किनभने सधैँ स्कुलको के देखाउनु, म आफै बोर भइसकेको थिएँ। यो सबै आफ्नै हो, यो आफैले लगाएको यो गौँबारीहरू आफ्नै पानी बबाल पानी निस्किहाल्छ, पानी पटाउने अनि बबाल उब्जिहाल्छ दामी। अब यो पछि स्कुल भएपछि यो आमगाछीहरू चाहिँ हट्छ यहाँबाट। ल आज चाहिँ यति काम गर्नुभएछ। आज चाहिँ यतातिरको सकिसक्यो होइन, त्यो वाल बाहेक चाहिँ तलको यो सकिसक्यो, उतातिरको वाल फर्स्टको हुँदैछ। अब त्यो माथिको यस्तो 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 हुँदै आउँदैछ क्या। लगभग 3 महिनामा त सबै सकिन्छ होला, पुरै घर राउन्डेड पुरै घरै सकिन्छ होला। माथिको 22 दिनपछि निकाल्ने थियो त्यो छत बनाएको, त्यसपछि माथिको काम हुन्छ। ठिक छ, ओभरअल काम भइरहेछ, बिस्तारै भए पनि राम्रो काम भइरहेछ। Okay let's go.
जाउँ हामी अब यसो यस्तो हो कि अब यो के हुँदो रहेछ नि लाइफमा। ठिक छ, I'm a moto blogger होइन, मैले बाइकको रिलेटेड कन्टेन्टहरू दिनुपर्ने हो तपाईँलाई। तर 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 भन्दैछु हेर है, तर के छ भनेदेखि नि लाइफ सधैँ मोटो ब्लगिङ मात्रै नहुँदो रहेछ क्या। लाइफमा सबै टाइपको सिचुएसनहरूलाई एक्सेप्ट गर्दै जानुपर्ने रहेछ, लिँदै जानुपर्ने रहेछ क्या। होइन म यो सिचुएसनलाई चाहिँ देखाउँदिनँ, म यो पार्टलाई चाहिँ देखाउँदिनँ भनेर चाहिँ गऱ्यो भनेदेखि चाहिँ फेरि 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 केही न केही मिसिङ हुने रहेछ, केही न केही डिसब्यालेन्स हुने रहेछ, अनि पछाडि परिने रहेछ क्या। अहिले चाहिँ तपाईँहरूलाई मेरो लाइफमा के भइरहेको छ ठ्याक्क फर्स्टदेखि नै थाहा पाउनु भयो नि त। अस्तिदेखि मैले जुन जुन ब्लगहरू हाल्दैछु, मैले घरको पनि हालेको छु, स्कुलको पनि हालेको छु, मेरो घरको प्रोग्रेसको पनि हालेको छु, सबै कुरा देखाइरहेको छु नि त म, जिमदेखि लिएर सबै कुरा हो। त्यसरी देखायो भने चाहिँ ठ्याक्क अडियन्स हजुरलाई पनि थाहा हुने रहेछ क्या, ए सिनेपाल यो गर्दैछ, यो गर्दैछ, आज यो होला, आज यो होला भनेर है। अनि मैले अब डेली ब्लग चाहिँ किन पुस गर्न खोजेको भनेदेखि अलिकति मेरो च्यानल पनि फ्रिज भयो, अनि तपाईँहरूसँग अब हजुरहरूसँग चाहिँ अलिकति कम्युनिकेट ग्यापिङ पनि भयो। ल दुईवटा फिल्ड त्यहाँ त दुईवटा, एउटा क्रिकेट एउटा फुटबल। के हो फुटबलको के छ आज? आमामा लेडिजहरू पनि रहेछ त आज। काजल कता? नमस्ते, हेलो हेलो। आमामा प्र्याक्टिस सेसन चलिरहेको जस्तो छ। जे होस् फुटबलमा त दामी छ क्या। यो चाहिँ हाम्रो फिल्ड हो क्या, यो फिल्डलाई अलिकति राम्रो बनाइदिएदेखि यहाँको मेयर साहबले, धनगढी नगरपालिकाले यस्तो राम्रो हुन्थ्यो। अब यसो यहाँको यङस्टारहरूले, यहाँको भाइ बहिनीहरूले खेल्न पाउँथे, आफू प्र्याक्टिस गर्न पाउँथे, तर छैन, के गर्ने, यस्तै छ। आज यसो श्यामपुर गाउँ घुमिदिउँ भनेर हो, यसो रोड क्रस गरिदिउँ। अबे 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 साइकलवाली, ए यो डन पो हो। अब यहाँ त फेरि यो यसो हेलमेटमा चाहिँ क्यामेरा स्यामेरा लिएर हिँड्यो भने चाहिँ मान्छेहरू अब यो के हो, हो न हो के हो भन्ने टाइपको गरिदिन्छन्। के हो, अलिकता मलाई ह्यान्डल मन परेन बाइकको, भोलि गएर देखाउनु पर्ला के भएको हो ह्यान्डल। अब यो जिरो माइल भनेर चाहिँ अलिकति बजार एरिया हो कि, यो चाहिँ अलिकति ठक्क उताबाट आउने मान्छेहरूलाई, माथिबाट आउने मान्छेहरूलाई चाहिँ सजिलो हो कि। यसो यहाँ त जे पनि पायो, कुखुराको मासुदेखि लिएर कुखुराहरूदेखि लिएर र यसो किराना आइटमहरूदेखि लिएर सबै के। यसो अलिक ठुलो बजार चाहियो भने चाहिँ फेरि हामीलाई 10 किलोमिटर अगाडि लान जानुपर्छ, त्यहाँ पुगेपछि चाहिँ सबै हुन्छ। ल है ल है ल है ल ल। यतातिर पहिला घरै थिएन म हुँदा, अब म त अब यसो 12 वर्ष के काठमाडौँमा बस्दिएको, यता त पुरै घर सर अब कता कता हो, कता कता के के बने थाहै छैन। ए तोरीको सागको मौसम छ है, तोरीको सागको मौसम छ। तराईतिर त सबले तोरीको साग, आलु हेर्न, तोरीको सागहरू कस्तो दामी देखेको। यहाँ उखुको पनि खेतीहरू हुन्छ क्या, उखु खाएको छैन यार मैले, उखु खाएको छैन। ओहो हेर तोरीको साग कस्तो दामी देखायो नि फुलेको है। यस्तोतिर त फोटो खिच्न आउँछ नि पहिला पहिला मान्छेहरू। जे होस् तोरीको सागले यसो गाउँहरू ढकमक्क छ अहिले। यतातिर फेरि अब आफ्नै उल्टै चल्दैछ क्यारम बोर्ड। के यस्तो त हो नि, गाउँघरमा यसो टाइम पास गर्नु पऱ्यो, यसो केटाकेटी भेट हुन्छ, यसो साथीहरू भेट हुन्छ, यसो गर्नै पऱ्यो होइन त। अब पहिला त एकदम खाली थियो नि यो गाउँ पनि खाली थियो, अहिले पो यत्रो यत्रो घरहरू बन्यो होइन। घरहरू त बन्यो तर आफ्नो साथीहरू चाहिँ खाली भयो क्या, अब आफ्नो साथीहरू चाहिँ छैन अहिले। यो अलिकता यहाँ मगर अनि तामाङ खै राई लिम्बू के के को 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 के के बस्नुहुन्छ यो ठाउँमा। अलिकति रमाइलो छ यो गाउँ चाहिँ। मेरो त यहाँ जक्सन हो नि पहिला त, यहाँ दामी दामी केटाहरू, यहाँ सट्ट केटाहरूसँग गयो उतातिर माथितिर बस्यो एकछिन, त्यही त हो नि। अझ दसैँ र तिहारमा त बवाल रमाइलो हुने भयो यहाँ त अब। तर अहिले केटाहरू छैन, सबै विदेश पलायन, कोही विदेश, कोही कतार, कोही कहाँ, कोही क्रोएसिया, कोही मलेसिया, कोही कहाँ कोही कहाँ कोही कहाँ, यस्तै छ जिन्दगी।
ए केटाहरूको बिहे पनि भइसक्यो, कोहीको बिहे भयो, कोहीले बोलाएनन्, कोहीले बोलायो, बोलाएकोमा जानु पाएनन्, नबोलाएकोमा किन बोलाएन भनेर एकदम त्यस्तै त रहेछ त जिन्दगी होइन। जसले बोलायो त्यसको बिहेमा जान पाइएन, जसले बोलाएन उसले चाहिँ किन बोलाएन होला त मलाई भन्दै अब गुनासो त्यो त्यस्तै रहेछ मान्छेको लाइफ, न्यु खोज्ने टाइपको के, जहिले पनि न्यु खोज्ने टाइपको। अब होला नि त, बिर्स्यो होला, बोलाउन पाएन, अब त्यसमा के होइन, यस्तै छ। अब यतातिर चाहिँ केटाहरूले यता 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 यो भित्र चाहिँ केटाहरूको फेरि फिल्ड छ है, यहाँ केटाहरूले प्र्याक्टिस गर्नको लागि फिल्ड छ भित्र। अब कता हो मैले चाहिँ देखाएको छैन होइन, यतैतिर हुन चाहिँ अलिक भित्रै छ क्या। कस्तो गनाएको यार यो, त्यो घाँसहरू गनाउँछ नि, के हो त्यो। लु केटाहरू जाँदैछ फुटबल खेल्न, त्यो फुटबल खेल्नै जान आँट्यो हो। ए त्यहाँ छ देखिरहेको छु। यो चाहिँ अलिक लामो एरिया, अलिकति रमाइलो एरिया छ क्या यो चाहिँ। मलाई अलिकति माथिसम्म जान मन छ तर जाडो हुन्छ, म जाँदिनँ होइन। आज चाहिँ यता चाहिँ यस्तो चाहिँ बाख्राहरू टन्न पाल्ने, घाँसहरू लिएर आउने, चराएर लिएर आउने, यसो बुढाबुढी गयो, यसो गफसफ गऱ्यो, ऊ म्याडमहरू आफ्नो भैँसीलाई हो कि अब केलाई हो घाँस काट्यो, सट्ट गयो। यस्तै छ है गाउँको जिन्दगी है, यस्तै छ यतातिर। अब सहरतिर त यस्तै हो, अब सबैजना बिजी हुन्छन् आफ्नो आफ्नो काममा, बिजनेस होइन, आफ्नो आफ्नो चाहिँ जबहरू। अब यतातिर चाहिँ यस्तै यस्तै छ। अब यहाँबाट अगाडि नजाउँ यार, जाडो हुन्छ, जाडो हुन्छ, यहाँबाट अगाडि गयो भने जाडो हुन्छ यार। आजको ब्लग यति नै छोटो मिठो ब्लग हो होइन। यसो जहिले तपाईँहरूलाई कति राइडिङ देखाउनु, कहिलेकाहीँ यसो घर परिवार पनि हेर्नुहोस्, कहिलेकाहीँ गाउँघर पनि हेर्नुहोस् होइन। त्यही त हो नि, अब सिनेपालमा जति राइडिङ हेऱ्यो पनि पुग्दैन क्या। तपाईँहरूले कति वर्ष राइडिङ हेर्नु नि त, राइडिङकै भिडियो मात्रै, खालि कुदाएकै भिडियो मात्रै के यार। अब यसो मलाई पनि घर परिवार देखाउन दिनुहोस्, घर परिवारलाई चिनाउन दिनुहोस्, आफ्नो गाउँ ठाउँलाई पनि चिनाउन दिनुहोस्, हजुरहरू पनि चिनिदिनुहोस्, माया गरिदिनुहोस् होइन। सिनेपाल यो भएन, यो चाहिँ यसरी गर भनिदिनुहोस् होइन। त्यही त हो नि, हजुरको माया, हजुरहरूको मायाको खाँचो त छ नि, हजुरहरूको सजेसनको खाँचो त छ नि मलाई। अब के त अब मेरो भन्नु नै अब चाहिँ युट्युब परिवार बाहेक कोही पनि छैन, तपाईँहरू बाहेक कोही पनि छैन। ठिक छ, अहिले त मेरो भ्युज पनि खासै आउँदैन, 400-500 आउँछ, तर मलाई खुसी लाग्छ, बवाल खुसी लाग्छ। र मेरोमा 1000 भ्युज गयो भने त ओहो 1000 भ्युज गएछ जस्तो लाग्छ मलाई है। किनकि जब मैले युट्युबलाई बुझेँ, जब मैले चाहिँ अब यो चाहिँ युट्युब जर्नीलाई बुझेँ, अनि त्यसपछि मलाई अलिकति भ्युजहरू, अलिकति युट्युबको कन्टेन्टहरूतिर चाहिँ अलिकति माया लाग्न थाल्यो, अलिकति सिरियस हुन थालेको हो म। नभए त पहिला त म हाउडे पारामा अब बनाइदिने भिडियोहरू होइन, हालिदिने मात्रै हो। अब कसरी त्यत्रो भ्युज पुग्यो पहिला पहिलाको भिडियोमा थाहा पनि छैन। तर हामीले गर्ने बेलामा त अब त्यति धेरै खासै मोटो ब्लगरहरू पनि त थिएन नि, हो कि होइन भन्नुहोस् त तपाईँहरू, हो नि होइन। मैले त 2018मा गरेँ हो, 2018तिर त खासै मोटो ब्लगरहरू पनि थिएन, खासै ब्लगरहरू पनि थिएन। अहिले पो च्याउसरी उम्रिया हो त, च्याउसरी। सो अहिले त जो पनि ब्लगर, जो पनि मोटो ब्लगर ठिक छ, तपाईँहरू गर्नुहोस्, तपाईँहरू राम्रो गर्दै हुनुहुन्छ। तपाईँहरूकैबाट पनि म कति कुराहरू सिकिरहेको हुन्छु होइन, सबै कुरा गरिरहेको हुन्छु। ओहो मेरो भाइहरू जाँदैछ दुईजना पार्टनरहरू। एउटा साथी छ, मलाई देखेर उता उता फर्किन्छ त्यो साथी, त्यो अर्पण भन्ने साथी हो कि। अब म चाहिँ अब यसो भेटेको बेला राम्रोसँग बोलिदिन्छु केटाहरूसँग। अब केटाहरू कहिलेकाहीँ यसो अप्ठ्यारो लाग्यो होला अर्पणलाई, केही मान्नु पर्दैन, केटा हो, अप्ठ्यारो आफ्नै केटाहरू हो, आफ्नै साथीहरू हो, मजाले बोलाउँदा हुन्छ। तिमीहरू कसम भन, तिमीहरू नाङ्गै हिँड्यो भने पनि मलाई केही फरक पर्दैन हौ केटा हो, तिमीहरू आफ्नो मेरो लङ्गोटिया यारहरू हो। अब यति भन्दै आजको ब्लग म यहीँ इन्ड गर्छु। This is the end of Cinepal vlog, this is the end of my vlog. तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।
तेरी नजरें मुझसे क्या कहती हैं, इनमें वफा बहती है।